चितवनमा यस्तो डेन्जर गर्मी हुँदा पनि क्लाउड सिलिङ हाल्नको लागि मैले मेरो रुमको फ्यान नै हटाइदिएँ। Not only my fan, मैले फ्यानको साथसाथै मेरो रुमको खाट पनि हटाएँ, प्लस थुप्रै कुरा एड गरेर मैले मेरो रुमलाई रिडेकोरेट गरेँ, जसले गर्दा मेरो रुम अहिले यस्तो देखिन्छ। हेलो एन्ड नमस्ते everyone, it's mini vlog Mister Sabin Magar back again with new mini vlog. र आज हजुरहरूलाई म देखाउन गइरहेको छु मेरो रुमको रिनोभेसन, जसलाई मैले 7 दिनदेखि रिनोभेट गर्दै थिएँ भने आज फाइनली चाहिँ त्यो रुम बनेर कम्प्लिट भइसकेको छ। अनि आज चाहिँ म हजुरहरूलाई मेरो 7 दिनको रुम रेनोभेसन अन्तराल चाहिँ के के भयो, कहाँ कहाँ गयौँ, के के खायौँ भन्ने कुरा देखाउने छु। पहिलो दिनमा चाहिँ मैले मेरो लाइट हन्टबाट स्टार्ट गर्छु भने मैले खोजेको जस्तो लाइट चितवनमा काहीँ पनि पाइनँ। त्यो दिन मलाई चाहिने म्याट्रेस पनि अर्डर गर्छु र साथसाथै मलाई मेरो रुममा चाहिएको फर्निचरहरू पनि, मेरो बिग्रेको गेमिङ चेयर पनि मैले बनाउन दिएको थिएँ भने त्यो सबै कुरा बनेर रेडी हुन्जेल चाहिँ म चाहिँ गएको थिएँ फ्यामिली ट्रिप पोखरा, जसको भ्लग म छिट्टै हाल्नेछु। सो पोखराबाट फर्किने बित्तिकै मेरो रुम रेनोभेसन फेरि स्टार्ट हुन्छ भने मैले त्यो दिन चाहिँ चट्ट लाएर चेयरहरू लिएर आएँ, म्याट्रेसहरू लिएर आएँ, रुममा चाहिने अरू इसेन्सियल कुराहरू लिएर आएँ र साथसाथै अर्डर गरेको फर्निचरहरू पनि रेडी भएको थियो भने त्यो फर्निचरहरूलाई पनि मैले मेरो रुममा सेट गरिदिएँ। कुनै कुनै चाहिँ कलर नमिलेर रिटर्न गरिदिएँ भने त्यो बनेर आउन्जेलसम्म चाहिँ मैले मेरो रुमलाई सफाचट बनाएर खाटमा म्याट्रेस हालेको त खाटभन्दा ठुलो म्याट्रेस देखिरहेको रहेछ। मेरो पालि के गरौँ के गरौँ भएर खाटै हटाइदिएर मैले मेरो खुरापाती दिमाग लगाएर म्याट्रेसलाई चाहिँ यसरी राख्ने सोचेँ। त्यही दिन साँझतिर दुईटा लाइटहरू हालेर बाँकी भएको फर्निचरहरू पनि आएपछि तिनीहरूलाई सेट गरेर मैले चितवनको गर्मीबाट बच्नको लागि लिएर आएँ हाइसेन्सको एसी। एकदमै राति भएर त्यो दिन मैले इन्स्टल गरिनँ एसी, त्यही भएर भोलिपल्ट बिहान एसी इन्स्टल गर्ने दाइहरू आउनु भएर उहाँहरूले आफ्नो काम स्टार्ट गर्नुभयो। दाइहरूले काम स्टार्ट गर्दै जाने क्रममा म चाहिँ हजुरहरूलाई भन्ने छु कि हाइसेन्सको एसी चाहिँ मैले किन चुज गरेँ भनेर। हाइसेन्सको 1 टनको यो वाइफाई वाला एसीमा चाहिँ इन्भर्टर छ, जसले चाहिँ इलेक्ट्रिसिटी धेरै कन्जम्सन गर्दैन र बिजुली बिल कम उठ्नमा हेल्प गर्छ। यसमा भएको स्मार्ट वाइफाई कन्ट्रोल वाला फिचरको कारणले म चाहे जतासुकै भए पनि मैले मेरो मोबाइलबाट नि यो एसीलाई कन्ट्रोल गर्न सक्छु। 4-way swing mode, long lasting durability with copper component, smart mode for ultimate convenience, smart heating र कुलिङ मोड, जसले गर्मीमा फ्रेस चिसो हावा त दिन्छ नै र साथसाथै विन्टरमा तातो हावा पनि। यति मात्र नभएर अरू पनि बब्बाल बब्बाल फिचर भएको यो 1 टनको हाइसेन्सको एसी भने मेरो लागि र साथसाथै मेरो रुमको लागि भने एकदमै पर्फेक्ट लाग्यो। अब मेरो स्मार्ट एसी त इन्स्टल भइ नै हाल्यो, सो यो फ्यानको त मलाई के नै काम छ र। त्यही भएर त्यो फ्यानलाई रुमबाट हटाएर स्टार्ट गरेँ मैले मेरो रुममा झाडु पोछा लगाउन। त्यो लगाउँदै जाने क्रममा चाहिँ आइपुग्छ आज हामीलाई हेल्प गर्नलाई मेरो प्यारो प्यारो साथीहरू दिव्या र सोनिका। ती दुईजना आउने बित्तिकै ढिलो नगरिकन हामी चाहिँ सर्वप्रथम त प्लान्ट्सहरू हेर्न जान्छौँ र आफूलाई चाहिएको इन्डोर प्लान्ट्सहरू सेलेक्ट गरेर हामी चाहिँ लाग्छौँ एउटा रुई फ्याक्ट्री, जहाँ गएर 5 किलो जति फाइबर लिगेर पानी सानी खाएर त्यो फाइबर लोड गरेर हामी चाहिँ लाग्छौँ एयरपोर्ट। किन भन्दाखेरि चितवनमै नपाएको आरजीबी लाइट चाहिँ मैले बाहिरबाटै मगाएको थिएँ, जुन आरजीबी लाइट चाहिँ क्लाउड सिलिङको लागि एकदमै पर्फेक्ट हुन्छ। सो त्यो लिगेर चाहिँ हामी फ्ल्याटतर्फ पुग्यौँ र स्टार्ट हुन्छ हाम्रो रुम रेनोभेसनको सबसे हार्डेस्ट पार्ट। लाइफमै पहिलोचोटि क्लाउड सिलिङ हाल्न गइरहेको थिएँ, त्यो पनि आफै। लिटरली सुरुमा त केही पनि आइडिया थिएन, पछि अलिअलि आइडिया चाहिँ इन्टरनेटबाट, अलिअलि हाम्रो टुबी दाईबाट, अलिअलि हाम्रो एसके फोनाइन दाईबाट बटुलेर उहाँहरूबाट एकदमै धेरै हेल्प लिगेर मैले बल्ल तल्ल क्लाउड सिलिङ हाल्ने निर्णय लिएको थिएँ। निर्णय त लिगेँ, तर यस्तो फ्रस्ट्रेटेड भयो नि यो क्लाउड सिलिङवाला पार्टमा, लिटरली एक रात एक दिनै भ्याइदियो कि। बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल गरेर जसो तसो क्लाउड सिलिङ फाइनली भ्याइयो मेरो। अनि भन्छ नि मेहनतको फल मिठो हुन्छ भनेर, साँच्चै नै गाइज यति मेहनत गरेर बनाएको क्लाउड सिलिङ मलाई यस्तो वर्थ it लाग्यो नि। मेरो रुमलाई एउटा नयाँ रूप दिइसकेको थियो क्लाउड सिलिङले, अति नै बबाल, अति नै खतरा देखिरहेको थियो। सो एकदमै हार्डेस्ट पार्टलाई पास गरेर मैले मेरो खाली रुममा बिस्तारै बिस्तारै सबै सामानहरू हाल्दै गएँ। अनि हाल्दै जाँदा हाल्दै जाँदा हाल्दै जाँदा फाइनली मेरो रुमको अलिअलि मुहार चेन्ज हुँदै थियो। मैले आफ्नो रुमलाई एस्थेटिक बनाउन आफ्नो बेस्ट दिएको थिएँ। चितवन बजार यति घुमेको छु नि रुमलाई चाहिएको सामानहरूको लागि, कुरै नगरौँ कि गाइस। जति मेहनत मैले यो रुम बनाउन लागि गरेको छु नि, त्यति मेहनत त मैले मेरो लाइफको दोस्रो गर्लफ्रेन्डलाई पटाउन गरेको थिएन कि गाइस। तर जे होस्, I am so happy with this. मैले गरेको मेहनतको फल मैले पाइसकेँ र त्यो फल फुलेर यस्तो राम्रो देखियो कि हजुरहरूलाई पनि देखाउन चाहन्छु, जुन चाहिँ यस प्रकारको छ।
एका देशमा तिमी र म भोलि हेर्दा चिन्थिए जब दिनहरू हुन्थे सुरु तिमीमै। साँझ पख फर्किँदा म तिम्रै अङ्गालो नै थियो घर मेरा पाइला।